हेलो साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई आफ्नो राष्ट्रिय परिचय पत्र बनेको छ कि छैन, प्रिन्ट भएको छ कि छैन यसको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरु पनि राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनुभएको थियो र तपाईहरुको राष्ट्रिय परिचय पत्र बनेको छ कि छैन, तपाईहरुले आवेदन दिएको धेरै टाइम भइसक्यो तर तपाईहरुको राष्ट्रिय परिचय पत्र आएको छैन भने तपाईहरुले चेक गर्नुपर्ने हुन्छ। तपाईहरुको राष्ट्रिय परिचय पत्र बनेको छ कि छैन तपाईहरुले आफ्नै मोबाइलबाट आफैले घरमा बसेर चेक गर्नुपर्ने हुन्छ र चेक गर्दाखेरि तपाईहरुको राष्ट्रिय परिचय पत्र बनेको छ भने तपाईहरु आफ्नो जिल्ला प्रशासन कार्यालयमा गएर तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र लिन सक्नुहुन्छ। र कसरी हामीहरूले आफ्नो राष्ट्रिय परिचय पत्र बनेको छ छैन चेक गर्ने तरिका सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला। अब साथीहरू तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र बनेको छ कि छैन, प्रिन्ट भएको छ कि छैन चेक गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजरलाई चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। र यसरी ओपन गरिसकेपछि तपाईहरु माथिपट्टि यो सर्च बारमा ट्याप गरेर तपाईहरुले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। साथीहरू तपाईहरुले यहाँनिर सिटिजन पोर्टल लेखेर सर्च गर्नु होला। त्यो साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईहरुले सिटिजन पोर्टल लेखेर सर्च गर्नुभयो भने तपाईहरुले यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर फर्स्टको वेबसाइटलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर सिटिजन पोर्टल भनेर यो चाहिँ देख्न सक्नुहुन्छ है। यो फर्स्टको वेबसाइटलाई चाहिँ तपाईहरुले ट्याप गरिदिनु होला। ट्याप गर्नुभयो भने ओपन हुन्छ र ओपन भइसकेपछि तपाईहरुले यहाँनिर दुईवटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ। तपाईहरु यहाँनिर दुईवटा तरिकाबाट चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र बनेको छ कि छैन चेक गर्न सक्नुहुन्छ। म तपाईहरुलाई दुईवटै तरिका सिकाउन गइरहेको छु। र फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि check your NID card status form request number भनेको छ नि, तपाईहरुले यहाँनिर यो फर्स्टमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि इन्टर your request number भनेको छ नि, तपाईहरुले जुन राष्ट्रिय परिचय पत्रको आवेदन दिँदाखेरि तपाईहरुले एउटा स्लिप पाउनुहुन्छ, त्यो स्लिपमा तपाईहरुले यहाँनिर नम्बर पाउनुहुन्छ, त्यो नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ है त साथीहरु। तपाईहरुले यहाँनिर त्यो आवेदन दिँदाखेरि पाएको स्लिपमा एउटा आवेदन नम्बर हुन्छ साथीहरु, तपाईहरुले त्यो आवेदन नम्बर यहाँनिर राख्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर यो सर्चको अप्सनमा ट्याप गर्नुभयो भने तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको बारेमा तपाईहरुले बुझ्न सक्नुहुन्छ। तपाईहरुको राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भएको छ भने तपाईहरुले यहाँनिर प्रिन्ट भनेर भन्छ र यदि तपाईहरुको प्रिन्ट भएको छैन भने अन्डर रिभ्यू यस्तै केही भन्छ साथीहरु। त्यसपछि तपाईहरुले बुझ्न सक्नुहुन्छ र तपाईहरुको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ भने तपाईहरुले चाहिँ आफ्नो जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र लिन पनि सक्नुहुन्छ है त। र यदि तपाईहरुले अब यो स्लिप हराउनु भयो अथवा तपाईहरुको यो स्लिप तपाईहरुसँग छैन भने पनि तपाईहरुले अब आफ्नो नागरिकताको डिटेलबाट पनि तपाईहरुले चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यहाँनिर यो तिनवटा तेर्सो लाइनमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने सेकेन्डमा तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि check your NIN from citizen detail भनेको छ नि, यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। र फर्स्टमा यहाँनिर पुरा नेम भनेको छ, यहाँ चाहिँ तपाईहरुले आफ्नो नेम चाहिँ नेपालीमा लेख्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर फुल नेम भनेको छ, यहाँनिर चाहिँ आफ्नो फुल नेम चाहिँ तपाईहरुले इङ्ग्लिसमा लेख्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर चाहिँ आफ्नो नागरिकताको जन्ममिति राख्नुहोला साथीहरू। यहाँनिर चाहिँ तपाईहरुले फर्स्टमा इयर, त्यसपछि मन्थ, त्यसपछि डे राख्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो नागरिकताको नम्बर राख्नुहोला। तपाईहरुले जुन राष्ट्रिय परिचय पत्रमा आफूले जुन नागरिकता एड गर्नुभएको छ त्यही नागरिकता नम्बर चाहिँ यहाँनिर राख्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर तलपट्टि चाहिँ नागरिकताको जारी मिति भनेको छ नि, तपाईहरुले आफ्नो नागरिकता कुन मितिमा बनाउनु भएको छ त्यो चाहिँ यहाँनिर राख्नुहोला। त्यसपछि यो सम्पूर्ण कुरा राखिसकेपछि चाहिँ तपाईहरुले यो सर्चको अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। सर्चको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँबाट पनि आफ्नो राष्ट्रिय परिचय पत्र बनेको छ कि छैन, आफ्नो राष्ट्रिय परिचय पत्रको अवस्था के छ तपाईहरुले यहाँबाट एकदमै सजिलो तरिकाले चाहिँ बुझ्न सक्नुहुन्छ। र यदि तपाईहरुको राष्ट्रिय परिचय पत्र बनिसकेको छ भने चाहिँ तपाईहरुले आफ्नो जिल्ला प्रशासन कार्यालयमा गएर तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र लिन पनि सक्नुहुन्छ है त। र मलाई लाग्छ साथीहरू तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।